दर्शकवृन्द, के होला त केसरी भाग 57 मा आउनुहोस् यस भिडियो अन्तर्गत रहेर जान्नेछौँ। भिडियो हेर्नुभन्दा पहिले तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरूका माझ यस्तै नेपाली सिरियलको रिभ्यू भिडियो सदा लिएर उपस्थित हुने गर्दछु। दर्शकवृन्द, बसन्तलाई चाहिँ अहिले प्रहरीले चौकीमा लिएर सोधपुछ गरिरहेका थिए। बसन्तलाई चौकीमा लिएर सोधपुछ गर्दा बसन्तले सृजनासँग एक्लै भेटेर बच्चालाई जसरी हुन्छ जन्माउन र आफू पनि सृजनालाई साथ दिन्छु भन्नका लागि एक्लै भेट्न बोलाएको हुँ भनेर उनले प्रहरीलाई बताएका छन्। उतातिर इन्द्रले चाहिँ आफूले गरेको षड्यन्त्र सबै पुरा हुने भयो भनेर एकदमै खुसी भइरहेका छन्। उतातिर सन्तोषले केसरीको परिवारलाई बसन्तलाई चौकीमा प्रहरीले लिएर गयो भन्ने खबर दिएपछि केसरी चाहिँ रुँदै बसन्तलाई भेट्न गएकी हुन्। उनी बसन्तलाई भेट्न जाँदा बसन्तले आफू निर्दोष भएको र सृजनालाई पनि अहिले एकदमै गाह्रो भएको छ र केसरीलाई उनले सृजनासँग एकचोटि भेट गर्न भनेकी हुन्। बसन्तले भनेअनुसार केसरी पनि सृजनालाई भेट्न गएकी हुन्। उतातिर सृजनाले चाहिँ बसन्त निर्दोष भएको सबै कुरा थाहा पाइसकेकी छिन्। अहिले चाहिँ सृजनाका बुबा र सृजना बसन्तमाथि आरोप लगायौं भनेर एकदमै पछुतो मानिरहेका छन् भने उता इन्द्रले प्रहरीका अगाडि आफूले गरेको षड्यन्त्रको पोल खोलिदिएका छन्। दर्शकवृन्द, अब आउने भागमा चाहिँ पक्कै पनि इन्द्र जेल जानेछन्। इन्द्र जेल गइसकेपछि सृजनाले चाहिँ बसन्तलाई गरेको उजुरी फिर्ता लिएर बसन्तलाई जेलबाट फुत्काउनेछन् जस्तो लागिरहेको छ। तपाईहरूलाई के लाग्छ, जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूका माझ नयाँ भिडियोका साथ उपस्थित हुनेछु। त्यति समयसम्मको लागि छुट्टिन्छु। हस्त, धन्यवाद।